सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। रमन कन्स्ट्रक्सनका सञ्चालक पवन महतो पक्राउ सम्बन्धी प्रसङ्गबाट। रमन कन्स्ट्रक्सन प्रणालीका सञ्चालक पवन महतो पक्राउ परेका छन्। प्रहरीले मंगलबार काठमाडौँबाट पक्राउ गरी जनकपुरधाम उपमहानगरपालिका वार्ड नम्बर 14 घर भई काठमाडौँको सिफल चौर बस्ने उनलाई धनुषा पठाइएको छ। रमन कन्स्ट्रक्सन प्रणालीमा उनी सञ्चालक मध्ये एक हुन्। जिल्ला प्रहरी कार्यालय धनुषा का एसपी नरहरि रेग्मीले पवन पक्राउ परेको पुष्टि गर्नुभयो। पवनका बाबु बलराम महतो र उनका अर्का छोरा रमन विरुद्ध पनि प्रहरीसँग पक्राउ पुर्जी छ। दुवैजना भने फरार छन्। उनी विरुद्ध गत जेठ 6 गते जिल्ला अदालत धनुषाबाट पक्राउ पुर्जी जारी भएको थियो। उनी विरुद्ध ठगी तथा आपराधिक विश्वासघात अपराध लाभ सम्बन्धी कसुरमा जारी परेको थियो। मध्य प्रदेश सरकारले दिगहरवा लोखरम रोड निर्माणका लागि रमन कन्स्ट्रक्सन र इन्फ्रा स्ट्रक्चर S&B प्रालीले संयुक्त रूपमा काम गर्ने सम्झौता गरेको थियो। संयुक्त रूपमा काम गरे पनि S&B प्रालीका सञ्चालक सन्तोष कुमार यादवले 9 करोड 21 लाख रुपियाँ र 8 करोड 97 लाख रुपियाँको बैंक ग्यारेन्टी राखेका थिए। त्यस्तै 1 करोड 24 लाखको दुईवटा र 1 करोड 33 लाखको दुईवटा एडभान्सर पेमेन्ट बैंक ग्यारेन्टी राखिएको थियो। ठेक्काको काम सञ्चालन भइरहेको बेला रमन कन्स्ट्रक्सनले आफूलाई फाइदा हुने मनसायले बैंक ग्यारेन्टी रकम तान्न लगाएको भन्दै यादवले उजुरी दिएका हुन्। ग्यारेन्टी रकम कुनै कारणले तान्नु परेको भन्दै काठमाडौँको चावहिल स्थित बैंकको शाखाबाट पवन महतो हस्ताक्षरबाट उक्त रकम झिकिएको थियो। त्यसबारे S&B प्रालीले जानकारी नै नदिएको आरोप छ। यसरी ठगीको आरोपमा फरार रहेका पवनलाई काठमाडौँको प्रहरीले पक्राउ गरेको हो। जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी अपिलराज बोहराले महतोलाई मंगलबार पक्राउ गरी धनुषा पठाइएको जानकारी दिनुभयो। उहाँले यसको अनुसन्धान धनुषाले गर्ने भएकोले यसबारे थप जानकारी नभएको बताउनुभयो। रमन कन्स्ट्रक्सनले काठमाडौँको धरहराको निर्माण पनि ठेक्का पाएको थियो। यो कन्स्ट्रक्सन पटक पटक विवादमा तानिँदै गरेको छ। नेकपा माओवादी केन्द्रका मध्य प्रदेशका संसदीय दलका नेता भरत प्रसाद शाहले पदबाट राजीनामा दिएका छन्। पूर्व मन्त्री समेत रहेका शाहमाथि लागेका नैतिक चरित्र सम्बन्धी गम्भीर आरोप, विशेषतः नैतिक चरित्रको विवादले पार्टीभित्र चर्को दबाव सिर्जना भएपछि शीर्ष नेतृत्वको निर्देशनमा उनले पदत्याग गर्न बाध्य भएका छन्। यससँगै माओवादी केन्द्र मध्य प्रदेशभित्र लामो समयदेखि चल्दै आएको आन्तरिक कलह तात्कालका लागि साम्य भएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर शाहले राजीनामा बुझाएको प्रदेशसभा सदस्य सुनिता यादवले पुष्टि गर्नुभयो। केही महिना अघि काठमाडौँ स्थित पार्टी कार्यालयमा बसेको मध्य प्रदेश संसदीय दलको बैठकमा शाहमाथि यौन दुराचार सम्बन्धी आरोप लागेको थियो। लामो समयपछि माओवादी केन्द्रका उपमहासचिव मातृका यादवले पद जोगाउँदै आए पनि अन्तिममा भने बेवास्ता गर्दा उनले राजीनामा दिनु परेको छ। महोत्तरी क्षेत्र नम्बर 2 खबाट निर्वाचित भरत शाह राजीनामापछि अब नयाँ संसदीय दलको नेता चयनका लागि बैठकको बोलाइने तयारी गरिएको सुनिता यादवले जानकारी दिनुभयो। रौतहटबाट निर्वाचित युवराज भट्टराई समीर माओवादी केन्द्रका मध्य प्रदेशका संसदीय दलका उपनेता छन्। नयाँ नेताको चयनसँगै दलभित्र स्थायित्व आउने र यसअघि विवादहरू समाधान हुने अपेक्षा गरिएको छ। यता संसदीय दलका नेता पद रिक्त भएपछि चाँडै नै पदपूर्ति गरिने भएकोले माओवादी केन्द्र मध्य प्रदेश संसदीय दलले जनाएको छ। चन्द्रपुर 1 मंगलपुर स्थित पूर्व पश्चिम राजमार्गमा बुधबार मालवाहक ट्रक र विद्युतीय गाडी एक आपसमा ठोकिँदा दुईजनाको मृत्यु भएको छ। सो दुर्घटनामा परी थप दुईजना घाइते समेत भएका छन्। सर्लाहीको बरहतवाबाट चन्द्रपुरतर्फ आउँदै गरेको बागमती प्रदेशको विद्युतीय सोकोन गाडी र विपरीत दिशाबाट जाँदै गरेको मध्य प्रदेशको ट्रक एक आपसमा साइडपट्टि ठक्कर खाई दुर्घटना भएको हो। सो दुर्घटनामा परी सर्लाही रामनगर 1 खैरवाका 36 वर्षीय भगिया देवी, सर्लाही रामनगर 1 खैरवाका 30 वर्षीय धीरेन्द्र ठाकुरको मृत्यु भएको इलाका प्रहरी कार्यालय चन्द्रनिगापुरले जनाएको छ।
सर्लाहीको मलङ्गवा 4 स्थित सर्लाही क्याम्पसका प्रमुख राजेश कुमार यादव पक्राउ परेको छ। आपराधिक प्रवेश तथा आपराधिक उपद्रव गरेको अभियोगमा यादवलाई जिल्ला प्रहरी कार्यालय सर्लाहीबाट पक्राउ पुर्जी जारी भएपछि पक्राउ गरेको प्रहरी नायब उपरीक्षक सरोज राईले जानकारी दिनुभयो। मलङ्गवा वार्ड नम्बर 7 का वार्डाध्यक्ष ईसा मिकरानीको घरमा गत जेठ 12 गते रातिको समयमा ढुङ्गामुढा र तोडफोड भएको घटनामा सर्लाही क्याम्पसका प्रमुख राजेश कुमार यादवको संलग्नता रहेको भन्दै जेठ 18 गते वार्डाध्यक्ष मिक्रानीले प्रहरीमा जाहेरी दिएका थिए। सोही जाहेरीको आधारमा क्याम्पस प्रमुख यादव पक्राउ परेको प्रहरी नायब उपरीक्षक राईले जानकारी दिनुभयो। यादवसँगै मलङ्गवा 7 का 36 वर्षीय सुनिल राई पनि पक्राउ परेको छ। दुवैजना विरुद्ध आपराधिक प्रवेश र आपराधिक उपद्रव गरेको कसुरमा जिल्ला अदालत सर्लाहीबाट म्याद थप गरी मुद्दा चलाउने तयारी भएको सर्लाही प्रहरीले जनाएको छ। आरोपित यादव र रायमाथि लगाइएको कसुर प्रमाणित भए 3 वर्ष कैद सजाय र 30,000 रुपियाँ जरिवाना वा दुवै हुने सक्ने प्रहरी नायब उपरीक्षक राईले बताउनुभयो। सप्तरी जिल्लाको तिराठी कोइलाडी गाउँपालिकामा सार्वजनिक खरिद प्रक्रियामा अनियमितता गर्दै टेन्डर सूचना प्रकाशनका नाममा गैर कानुनी लाभ लिएको ठहर गर्दै विशेष अदालत काठमाडौँमा 5 जना विरुद्ध आरोपपत्र दायर गरिएको छ। नेपाल सरकारका विभिन्न निकायबाट राष्ट्रिय स्तरका दैनिक पत्रिकामा प्रकाशन गर्नुपर्ने टेन्डर सूचना नियमानुसार नछापी अभिलेख प्रयोजनका लागि मात्र सीमित रूपमा प्रकाशित गरिएको भन्दै प्राप्त उजुरीका आधारमा अनुसन्धान गरिएको थियो। अनुसन्धानका क्रममा तिलाठी कोइलाडी गाउँपालिकाबाट आर्थिक वर्ष 79-80 मा सार्वजनिक निर्माण सम्बन्धी 4 ठेक्काको बोलपत्र आह्वान तथा खरिद आशयको सूचना सार्वजनिक खरिद ऐन नियमावली विपरीत सौर्य राष्ट्रिय दैनिकमा एक प्रति मात्र प्रकाशित गरिएको पाइयो। सो सूचनाहरू वास्तवमा पत्रिकामा प्रकाशित नै नभएको प्रेस काउन्सिल नेपाल तथा पत्रिकाको अभिलेखबाट पुष्टि भएको हो। यस्तो सूचना लुकाएर सार्वजनिक रूपमा वितरण नगरी झुठा बिल भरपाई तथा कागजात तयार पारेर टाइम्स रिपब्लिक मिडिया प्रणालीलाई 3,16,410 रुपियाँ भुक्तानी गरिएको देखिएको छ। सो कम्पनीले मौखिक रूपमा डच मिडिया प्रणालीलाई सूचना प्रकाशनको जिम्मा दिएको र उक्त कम्पनीले प्रभाव राष्ट्रिय दैनिक मार्फत सूचना प्रकाशित गराएको भन्दै भुक्तानी लिएको प्रमाण समेत उजागर भएको छ। यस प्रकरणमा तिलाठी कोइलाडी गाउँपालिकाका तात्कालीन प्रमुख प्रशासकीय अधिकृत सुरेन्द्र कुमार यादव र सहलेखापाल शत्रुघ्न दास सहित टाइम्स रिपब्लिक मिडिया प्रणालीका संस्थापक भूषण कुमार सिंह, डच मिडिया प्रणालीका निर्देशक रवि अर्याल र प्रभाव राष्ट्रिय दैनिकका प्रबन्ध निर्देशक कृष्ण बहादुर कार्कीमाथि भ्रष्टाचार निवारण ऐन 2059 अनुसार आरोपपत्र दायर गरिएको। आरोपपत्रमा उनीहरूलाई कसुरदार ठहर गर्दै कैद जरिवाना र बिगो असुलको माग गरिएको छ। प्रवक्ता राजेन्द्र कुमार पौडेलका अनुसार यो घटनाले सार्वजनिक निकायमा पारदर्शिता र जवाबदेहिताको आवश्यकतालाई अझ प्रष्ट पारेको छ। सूचना लुकाउने नियतका साथ सार्वजनिक खरिद प्रक्रिया नै अपारदर्शी बनाउने जस्ता कार्यहरू विरुद्ध कडा कारवाहीको प्रक्रिया अघि बढाइएको हो। नेपाली कांग्रेसका नेता तथा पूर्व मन्त्री मोहम्मद अफ्ताफ आलमलाई सफाई दिने उच्च अदालतका न्यायाधीश बारे न्याय परिषदमा छलफल भएको छ। बसेको परिषदको बैठकको आकस्मिक बैठकले उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासका न्यायाधीश द्वय डाक्टर खुशी प्रसाद थारू र अर्जुन महर्जन विरुद्ध परेको उजुरीबारे छलफल भएको हो। यसबारे कुनै टुङ्गो नलागेकोले छलफल जारी राख्ने बैठक सकिएको छ। रौतहटको राजपुरमा भएको घटनामा संलग्न रहेको कांग्रेस नेता आलमसहित 4 जनालाई जिल्ला अदालत रौतहटले 2081 वैशाखमा जन्मकैदको फैसला सुनाएको थियो। तर गत बुधबार उच्च अदालतका न्यायाधीशद्वय थारू र महर्जनको इजलासले जन्मकैदको फैसला उल्टाएपछि आलम सोही दिन नखु कारागारबाट रिहा भएका थिए। प्रमाणहरूको गम्भीरतालाई ख्याल नगरी उच्च अदालतले फैसला सुनाएको भन्दै न्यायाधीशमाथि कारवाहीको दबाव बढेको थियो। छानबिनको माग गर्दै शुक्रबार परिषदमा उजुरी परेको थियो। यसबाहेक न्यायाधीश नियुक्ति सहित अरू नियमित विषयमा समेत छलफल भएको न्याय परिषदका सचिवालयका सूचना अधिकारी सुमन पाण्डेले जानकारी दिनुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले अमानवीय र दण्डनीय व्यवहार राज्यमा विद्यमान रहेसम्म मुलुकको विकास हुन नसक्ने बताउनुभयो। पार्टी केन्द्रीय कार्यालय सानेपामा बुधबार आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले 62-63 को परिवर्तनसँगै क्षमतामूलक समाज निर्माण गर्ने उद्देश्यले पुनर्स्थापित संसदमा नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा गर्ने संकल्प प्रस्ताव पनि पारित गरिएको बताउनुभयो। उहाँले धेरै प्रयास गर्दा गर्दै पनि दलित समुदायका मानिसले ज्यानै गुमाउनु परेको जस्ता विभेदका घटनाहरू देख्दा सुन्दा अत्यन्त पीडाबोध हुने गरेको बताउनुभयो। नेपाललाई विभेदरहित राज्य बनाई समानतामूलक समाज स्थापना गर्न पार्टीको स्थापना कालदेखि नै उद्देश्य राखेर आएको बताउनुभयो।
विपक्षी दलहरूले संसदमा अवरोध कायमै राख्ने अडान नछाडेपछि प्रतिनिधि सभाको आजको बैठक पनि स्थगित भएको छ। दिउँसो 1 बजेका लागि तोकिएको बैठक सभामुख देवराज घिमिरेले सत्तापक्ष र विपक्षी दलका प्रमुख सचेतकहरूसँग छलफल गर्न लागेपछि दिउँसो सभा 3 बजेका लागि सारिएको थियो। तर विपक्षी दल विशेष गरी नेकपा माओवादी केन्द्रले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने अडान छाडेनन्। सहमति नजुटेपछि संसद सचिवालयले सूचना टाँसेर दिउँसो 1 बजेसम्मका लागि भोलि दिउँसो 1 बजेसम्मका लागि बैठक स्थगित गरेको हो। हिजो पनि बैठक सुरु नै नभई आजसम्मका लागि स्थगित भएको थियो। भिजिट भिसा प्रकरणलाई लिएर प्रतिनिधि सभाको चौथो बैठक अवरुद्ध भएको हो। यसअघि जेठ 13 र 14 गतेका लागि बोलाइएको बैठकमा विपक्षी दलहरूले अवरोध गरेका थिए। हिजोको छलफलमा विपक्षीहरूले गृहमन्त्रीलाई सम्बोधन गर्न दिने तर छानबिन समिति गठनको घोषणा हुनुपर्ने माग गरेका थिए। तर सत्तारूढ नेकपा एमाले र नेपाली काङ्ग्रेसले भिजिट भिसा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेकोले अर्को न्यायिक वा संसदीय छानबिन समिति गठन गर्न नसकिने अडान राखेपछि बैठक स्थगित भएको थियो। तर माओवादीले गृहमन्त्रीको राजीनामाकै माग दोहोऱ्याएको छ। अब आर्थिक समाचार। सरकारले घर जग्गा कारोबारमा थप कडाई गरेको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागले घर जग्गा कारोबार गर्दा खरिदकर्ता र बिक्रीकर्ताको ब्याङ्क स्टेटमेन्ट पनि अनिवार्य गरेको हो। यससँगै अब घर जग्गा किन्ने र बेच्ने दुवैको ब्याङ्क स्टेटमेन्ट सहित केवाईसी फारम भरी पेश गरेपछि मात्र लिखित पारित हुनेछ। विभागले सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी निर्देशन जारी गर्दै ब्याङ्क मार्फत राजस्व दाखिला गर्ने व्यवस्था भएको कार्यालयको हकमा 10 लाख भन्दा बढीको घर जग्गा खरिद बिक्री कारोबार गर्दा लाग्ने रजिस्ट्रेसन बापत शुल्क र दस्तुर खरिदकर्ताको खाताबाट तिर्नुपर्ने जनाएको छ। त्यसैगरी लाभकर बापतको राजस्व बिक्रीकर्ताको खाताबाट सम्बन्धित कार्यालयले तोकिएको सरकारी राजस्व खातामा नै जम्मा गर्नुपर्ने व्यवस्था गरिएको छ। यसका साथै घर जग्गा खरिद बिक्री गर्दा स्थानीय तहबाट प्रमाणित बैना बट्टाको कागजात मात्र पर्याप्त नहुने व्यवस्था गरिएको छ। यदि बैना बट्टाको रकम 10 लाख रुपियाँ भन्दा बढी भएमा खरिदकर्ताले बिक्रीकर्तालाई बैंकिङ प्रणाली वा विद्युतीय माध्यमबाट रकम भुक्तानी गरेको विवरण पनि बैना बट्टासँगै पेश गर्नुपर्नेछ। नयाँ व्यवस्था अनुसार खरिदकर्ता वा बिक्रीकर्ताले एकै दिनमा एक पटक वा पटक पटक गरी 3 करोड रुपियाँ वा सोभन्दा बढी मूल्यको घर जग्गा खरिद वा बिक्री गरेमा त्यसको विवरण नेपाल राष्ट्र बैंकको वित्तीय जानकारी इकाइमा पठाउनु पर्नेछ। यदि कुनै कारोबार शंकास्पद देखियो भने सम्बन्धित कार्यालय वा जानकारी दिने संस्थाले पनि नेपाल राष्ट्र बैंक वित्तीय जानकारी इकाइमा दिनुपर्नेछ। निर्देशनमा उल्लेख भएको घर जग्गा खरिद बिक्री कारोबार गर्ने व्यक्ति भन्ने शब्दले प्राकृतिक व्यक्ति र कानुनी व्यक्ति दुवैलाई जनाउने उल्लेख छ। बैंकिङ प्रणाली मार्फत कारोबार गर्नुपर्ने घर जग्गा खरिद बिक्रीको कारोबार गर्दा 10 लाखदेखि माथि 50 लाख रुपियाँसम्मको कारोबार बैंकिङ प्रणाली वा विद्युतीय भुक्तानी प्रणाली मार्फत गर्नुपर्नेछ। तर 50 लाख रुपियाँ भन्दा बढी रकमको कारोबार विद्युतीय भुक्तानी प्रणाली मार्फत सोझै वा र चेक मार्फत गर्दा बिक्रीकर्ताको नाममा तयार गरिएको गुड फर पेमेन्ट चेक मार्फत गर्नुपर्नेछ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको विशाल तटीय सहर कराची स्थित एक जेलबाट भूकम्पको क्रमिक धक्का आएपछि 200 भन्दा बढी कैदी फरार भएका छन्। कुल 216 जना फरार कैदी मध्ये करिब 87 जनालाई पक्राउ गरिएको र बाँकी अझै फरार रहेको सिन्ध प्रान्तका सूचना मन्त्री सार्जिल इमान मेननले जानकारी दिनुभयो। जेलबाट भाग्ने क्रममा एक कैदीको मृत्यु भएको छ भने 12 जना घाइते भएका छन्, जसमा केही सुरक्षाकर्मी समेत छन्। घटना स्थानीय समयअनुसार बिहान 1:30 भएको हो। भूकम्पका कारण कैदीहरूमा त्रास फैलिएको थियो, मेननले बताउनुभयो। घटनापछि प्रान्तीय सरकारको जेल सेवा प्रमुखलाई पदबाट हटाइएको उहाँले जानकारी दिनुभयो। पाकिस्तानका जेलहरू प्राय भीडभाड, खराब अवस्था, भ्रष्टाचार र मानवाधिकार उल्लङ्घनका कारण बदनाम छन्। साथै न्यायिक प्रक्रिया ढिलो हुने भएकोले कैदीहरू लामो समयसम्म थुनामा बस्न बाध्य हुने गरेको पाइएको छ। सिन्ध मौसम विज्ञान कार्यालयका कार्यकारी प्रमुख अमीर हैदर लधारीले एएफपीसँग कुरा गर्दै कराचीमा पछिल्लो 3 दिनमा 20 भन्दा बढी भूकम्पका धक्का मापन गरिएको जानकारी दिनुभयो।
संयुक्त राष्ट्र संघीय मानवाधिकार एजेन्सीका प्रमुख भोल्कर टर्कले गाजामा सर्वसाधारणमाथि आक्रमण गर्नु युद्ध अपराध भएको बताउनु भएको छ। उहाँले नागरिकहरूमाथिको आक्रमणलाई युद्ध अपराध भन्दै गाजामा सहायता वितरण केन्द्र नजिकको भएका पछिल्ला हत्याहरूको स्वतन्त्र अनुसन्धान गर्नुपर्ने बताउनु भएको बीबीसीले जनाएको छ। प्रमुख टर्कले अमेरिकी इजरायल समर्थित खाद्य वितरण केन्द्र नजिकको लगातार 3 दिनदेखि मानिसहरू मारिएका र यसका लागि जिम्मेवार व्यक्तिहरूलाई जवाबदेही बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले यदि राहत सामग्रीलाई जानाजान कुनै पनि तरिकाले पुग्नबाट रोकिएको छ भने यो पनि युद्ध अपराध हुन सक्ने बताउनु भएको खबरमा उल्लेख छ। दक्षिण सहर रफाफको सहायता वितरण केन्द्र नजिकको सर्वसाधारणलाई लक्षित गरी इजरायलले गरेको गोलाबारीमा कम्तीमा 27 जना प्यालेस्टाइनीको ज्यान गएको छ। त्यस्तै आक्रमणमा अन्य 90 जना घाइते भएका छन्। आइतबार पनि यस्तै घटना भएको थियो। प्यालेस्टाइनीहरू सहायता लिन गइरहेको बेला यही ठाउँमा भएको आक्रमणमा 31 जनाको ज्यान गएको गाजाका नागरिक रक्षा एजेन्सीले बताएको थियो। अब खेलकुद समाचार। आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेदरल्यान्डसँगको खेलमा नेपालले टस हारेको छ। स्कटल्यान्डको फोर्थ हिल क्रिकेट मैदानमा नेदरल्यान्ड्सका कप्तान स्कट एडवर्ड्सले टस जितेर ब्याटिङ रोजेका छन्। लिग 2 अन्तर्गत घरेलु टोली स्कटल्यान्ड, नेपाल र नेदरल्यान्ड सहभागी त्रिदेशीय एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला गएको सोमबारदेखि सुरु भएको हो। नेपालले पहिलो खेलमा स्कटल्यान्डलाई 1 विकेटले हराएको थियो। लिग 2 को तेस्रो खेलमा नेपालले आउँदो आइतबार फेरि स्कटल्यान्डसँग र मंगलबार नेदरल्यान्डसँग खेल्ने तालिका छ। लिग 2 को तालिकामा नेपाल 13 खेलमा 8 अङ्कसहित सातौं स्थानमा छ। त्यस्तै नेदरल्यान्ड दोस्रो र स्कटल्यान्ड चौथो स्थानमा छ। लिग 2 को तालिकामा अमेरिका शीर्ष स्थानमा छ। लिग 2 को शीर्ष 4मा रहने टोली विश्वकपको ग्लोबल छनौटमा सिधै पुग्नेछ। त्यस्तै पुछारमा रहने 4 टोलीले भने विश्वकप छनौट प्लेअफ खेल्नुपर्ने हुन्छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।